दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीमा प्राय हामीले धेरै सत्सङ्ग गरिरहने एकजना आत्मिक व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई साधक पनि भन्दिनँ र गुरु पनि भन्दिनँ, हाम्रो एउटा आत्मिक सम्बन्ध रहेको छ, श्रद्धेय श्री पेमा झाङज्यू। निकै साधनामा निखारिनु भएको, तल्लीन हुनुभएको र व्यवहारमा पनि एकदम इमान्दार व्यक्तित्वका धनी, प्रेमिल व्यक्तित्व हुनुहुन्छ। हामीले साधनाको त कुरा गर्छौँ, तर व्यवहारिक रूपमा पनि उहाँको यो गुणलाई मैले प्रशंसा भन्दा पनि मैले व्यक्त गरिदिएको सत्यलाई, त्यस्तो व्यक्तित्व हुनुहुन्छ श्रद्धेय श्री पेमा झाङज्यू। उहाँले चाहिँ अहिले भर्खरै मात्रै यो गतिशीलताबाट गतिशून्यता साधना पथका सात सोपान भनेर एउटा पुस्तक प्रकाशन गर्नुभएको रहेछ। म आफूले पनि यो पुस्तक पढिसकेको छैन, त्यही भएर कुनै पनि जिज्ञासा यसमा नआउन सक्छन्। तर पनि आज भेट भएको बेलामा यो पुस्तकको बारेमा अलिकति केही चर्चा गरिदिनुहुन्छ कि भनेर म आफूले नै उहाँलाई यो निम्तो गरेको हो यो उमाकुण्डमा। कार्यक्रममा स्वागत छ पेमा झाङज्यू।
हजुर नमस्कार, धन्यवाद राजनजी।
सन्चै हुनुहुन्छ? कस्तो छ अहिले हजुरको अवस्था, कस्तो छ?
ठिक छ, एकदमै राम्रो छ मलाई।
अहिले यात्रा कतातिर, प्राय बाहिरतिर हिँडिरहनुहुन्छ?
हजुर, अहिले म बनेपामा नै रहेको छु।
हजुर, उता कास्कीतिर, पोखरातिर?
कास्कीकोटमा एक महिना भयो।
हजुर।
बनेपा आएको।
हजुर।
फेरि पनि जानुपर्ने छ।
ए, अब जस्तो सुरुमा चाहिँ हजुरले यो पुस्तक मैले देखेँ होइन, अलिकति यसको बारेमा बताइदिनुहोस् न संक्षिप्त रूपमा, धेरै लामो पनि हामीसँग समय छैन।
कास्कीकोटमा।
यो पुस्तकको बारेमा थोरै बताइदिनुहोस् न।
यो पुस्तकको बारेमा भन्नुपर्दाखेरि यसको शीर्षक गतिशीलताबाट गतिशून्यता राखिएको छ।
हजुर।
मैले साधना गरेँ, त्यसपछि साधना गर्दाखेरि आफ्ना अनुभवहरू सेयरिङ गर्दै गरेँ। त्यसपछि मैले अनुभव गरेका कुराहरूमध्ये पनि कुन अनुभव सेयरिङ गर्दाखेरि सबैलाई लाभदायी हुन्छ त, हो यो प्रश्न मलाई आइसकेपछि मैले सानो पुस्तिका तयार गरेँ। यसमा मैले जे अनुभव गरेको छु, जे यसमा मैले अनुभव गरेका कुरा यसमा व्यक्त गरेको छु, त्यो यदि साधकहरूले अभ्यास गर्ने हो भने उनीहरूलाई पनि साधनाको गहन अवस्था मिल्नेछ। यस अर्थमा मैले लेखेको हुँ। यसमा गतिशीलताबाट गतिशून्यता भनिएको छ, दुईटा वज्र राखिएको छ। गतिशीलता भनेको चाहिँ हाम्रो शरीर र मन सदा गतिशील भइरहन्छ, हामीले चाहेर पनि नचाहेर पनि सदा गतिशील भइ नै रहन्छ। के को आधारमा? कर्मको आधारमा। र हामी साधकहरूले साधना गर्दाखेरि अनुभव हुने समाधिको पल भयो र अरू सबै मानिसहरूलाई पनि डिप स्लिप, गहिरो निन्द्रामा जब मनको एकदम गहिरो अवस्था, सुषुप्ति अवस्थामा गएको हुन्छ, त्यति बेला पनि उनीहरूलाई चाहिँ गतिशून्यताको अनुभव चाहिँ हुन्छ। अब हामी गतिशून्यतामा केही क्षण रहन्छौँ, फेरि बाहिर आइरहन्छौँ। भन्न खोजेको के हो भने साधना गरुन्जेल आनन्द आए जस्तो हुने, तनावबाट मुक्त भए जस्तो हुने, फेरि दैनिक जीवनमा जाँदाखेरि फेरि पनि जस्ताको तस्तै, क्रोध जस्ताको तस्तै, लोभ जस्ताको तस्तै, मोह जस्ताको तस्तै। यसको कारण के हो र यसलाई हामीले चाहिँ कसरी समाधान गर्ने, यो कुरालाई यसमा फोकस गरिएको छ। अर्को कुरा के छ भने हामी भन्छौँ हामीलाई परमात्माले चलाइरहेको छ, हाम्रो हातमा केही पनि छैन, गुरु कृपा भन्छौँ, भगवानको आशीर्वाद भन्छौँ आदि इत्यादि हामी भनिरहेका हुन्छौँ। हुन त हो, अल्टिमेटमा यही नै हो। हामी हाम्रो गहिराईमा खोज्दै जाने हो भने अन्तिम बिन्दु यही नै हो। तर सुरुमै हामीले चाहिँ आत्मा परमात्माको कुरा गर्न थाल्यौँ भने हामी कल्पनामा पनि जान सक्ने भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ हाम्रै शरीर मनमा र हामी हाम्रो शरीर मन कसरी चलिरहेको हुन्छ, त्यसमा कर्म संस्कारको भूमिका के छ भन्न खोजेको के हो भने हाम्रो मनमा हामीले जस्तो खालको संस्कार राख्छौँ सोही अनुसार हामी चलिरहेका हुन्छौँ, हामी यानि हाम्रो शरीर मन चलिरहेको हुन्छ। अनि हामीलाई चलाउने हाम्रो यो कर्म संस्कार जुन छ यसको बारेमा हामीले ख्याल राख्न सकेनौँ भने एक क्षण हामीलाई चाहिँ समाधिको अनुभव भए तापनि त्यसमा हामी टिकिराख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि कर्म संस्कार एकदमै महत्त्वपूर्ण छ र अहिलेसम्म हामीले जे जस्ता कर्महरू गऱ्यौँ, कर्म संस्कारहरू बनायौँ, अबदेखि कस्तो खालको कर्म संस्कार बनाउने हो त, यो कुरा महत्त्वपूर्ण छ भनेर पनि यसमा व्याख्या गरिएको छु। अनि अर्को कुरा, यदि हामीले हाम्रो यो गतिशील भएको शरीर र मनलाई चाहिँ यसमा व्याख्या गरिएको सातवटा सोपानहरूको अभ्यास गऱ्यौँ भने हामी सहज रूपमा सजिलै तरिकाले हामी गहन शून्यतामा, गति शून्यतामा जान सक्छौँ भनेर यसमा लेखिएको छ। यो पुस्तक चाहिँ म पोखराको कास्कीकोटमा चाहिँ म साधनामा थिएँ, शिविरमा थिएँ, स्वयं शिविरमा थिएँ। त्यति बेला 21 दिनको मेरो तप साधना थियो। त्यति बेला मेरो मनमा आएका ज्ञान, यसमा एक सोपान अन्तस्करण वेदना ज्ञान भनेर व्याख्या गरिएको छ। त्यो भनेको के हो भने जब हामी ध्यान साधनामा डुब्छौँ त्यसपछि भित्रैबाट हामीमा ज्ञान आउन थाल्छ। हो, त्यति बेला 21 दिनको साधनामा आएको जुन ज्ञान थियो यसलाई यहाँ प्रकाश पारेको छु। मलाई लाग्छ यो सबै साधकहरूलाई लाभदायी नै हुनेछ।
अब जस्तो यो पुस्तकै रूपमा प्रकाशित गर्ने र यसलाई लिपिबद्ध गर्ने यो भाव चाहिँ हजुरलाई पहिल्यैदेखि थियो कि त्यति बेला नै आएको हो कि कसरी?
यसमा के छ भने मैले अघि नै भने, साधना गर्ने, साधनाको अनुभवहरू सेयरिङ गर्ने, सत्सङ्ग गर्ने क्रममा अब तपाईँलाई सबैजनाले भेट्न सक्दैनन्। यसलाई चाहिँ भिडियो अथवा पुस्तक मार्फत दिँदाखेरि सबैले पाउन सहज हुन्छ कि भन्ने मलाई अनुरोध आएको भएर साधकहरूबाटै मैले यसलाई चाहिँ पुस्तक रूपमा तयार पारेको हो।
यो नितान्त हजुरको आफ्नै अनुभव हो कि अब जस्तो अरूलाई पनि आधार मानेर यसलाई हजुरले इङ्गित गर्नुभएको छ कि के हो यो पुस्तकमा?
यस्तो यहाँ नितान्त आफ्नो भन्ने केही पनि हुँदैन। यो जति पनि यो ज्ञानका कुराहरू छन्, जे कुरा व्यक्त गरिन्छ यो कुनै पनि आफ्नो भन्ने यहाँ केही पनि हुँदैन, कसैको पनि हुँदैन। किनभने यो पहिल्यै थियो, यो पहिल्यै थियो। अथवा यो जुन हाम्रो यो सृष्टि छ यो अहिले हामीलाई नयाँ लाग्छ, तर त्यो नयाँ होइन, त्यो पहिले पनि भइसकेको, हराइसकेको, फेरि आइसकेको हुन्छ। मलाई लाग्छ मैले जे जति कुराहरू गर्छु त्यो कुनै पनि कुराहरू मेरो होइन। अघि पनि मैले कर्म संस्कारको कुरा गरेँ, अहिलेसम्म ममा भएको कर्म संस्कारको फल हो यो, फल हो यो।
कर्म संस्कारको फल, ए
भन्नाले के हो भने मैले साधनामा जे जति साधनाहरू गरेँ, मैले जति पनि प्रवचनहरू सुने, सत्सङ्ग गरेँ, यी सबैको जोड तर जस्ताको तस्तै होइन, त्यो साधना विधिहरूबाट आएको जुन फल, जुन ज्ञान छ त्यसमा मेरो अनुभव जोडिएर आएको।
स्वयंको अनुभव।
स्वयंको अनुभव चाहिँ नितान्त मेरो आफ्नो हो, तर यसमा भएका शब्दहरू र कन्टेन्टहरू सबै मेरो नहुन पनि सक्छ। जस्तै म विपासनाबाट बढी प्रभावित छु, मौन साधनाबाट प्रभावित छु, यसमा विपासना पनि छ। म ओशोको प्रवचनबाट म प्रभावित छु, ओशोको ज्ञान पनि यसमा आउन सक्छ। यसमा पातञ्जल योगको जुन आर्य अष्टाङ्ग योगको कुरा छ, अष्टाङ्ग योगको कुराहरू पनि यसमा आउन सक्छ। मैले आफूलाई यो अवस्थामा सम्म ल्याउनको लागि जे जति साधनाहरू अभ्यास गरेँ, पातञ्जलीको योग, अष्टाङ्ग योग अभ्यास गरेको छु, ओशोको ध्यान विधिहरू अभ्यास गरेको छु, प्रवचनहरू सुनेको छु, यसै गरी विपासना साधना मेरो छ, मुख्य साधना मेरो मौन साधना हो। यो सबै साधनालाई मेरो अनुभवमा उतारिएको भन्नुपर्छ, तर मेरो केही पनि होइन।
यसले हजुरलाई दुःख दिन्छ कि दिँदैन साधनाको लागि?
अब यसले मलाई सजिलो बनाउँछ।
कसरी?
अब मैले कोही साधकलाई आफ्नो अनुभव बताउनु पर्यो भने मैले यो किताब पढ्नुहोस् भनेर म साधनामा बस्न सक्छु। यदि यो नहुने हो भने मैले केही समय दिनुपर्ने हुनसक्थ्यो। अब यो किताब भएपछि यो किताब नै म नै भयो, यो किताब पढ्नुहुन्छ मलाई भेटे जस्तो भइहाल्यो भन्नाले म आफ्नो हिसाबमा साधनामा बसिराख्न सक्ने भएँ, झन् सजिलो हुने भयो।
पुस्तकप्रतिको राग र मोहले यसले अझै हजुरको साधनालाई अघि बढाउन सक्छ त?
यसमा पुस्तकप्रतिको राग पनि छैन, मोह पनि छैन। यो के हो भने जस्तो यो जीवनमा जति पनि घटनाहरू घट्छन्, यसमै लेखिएको छ, यो लास्ट पेजमा लेखिएको छ, म अलिकति पढेर सुनाउँछु पनि।
हस् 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 पेमाज्यू।
मानिसको भाव, विचार, बोली, व्यवहार र शारीरिक गतिविधि, शरीर र बाह्य जगत गतिशील छन्। गतिशील भन्नाले तिनीहरू हर क्षण परिवर्तन भइरहन्छन्। जसरी गतिशील नदीको बहावलाई पक्रिरहन सकिँदैन, त्यसरी नै मनमा उत्पन्न हुने कुनै पनि अनुभव, भाव, विचार, बोली, व्यवहार, शारीरिक गतिविधि, शरीर र बाह्य जगतलाई पनि पक्रिरहन सकिँदैन। यो प्रकृतिको नियम हो। भन्न खोजेको के हो भने हाम्रो जुन कर्म संस्कार छ यो अनुसार हामी चलिरहन्छौँ।
हामी चलिरहन्छौँ। यही चलिरहने क्रममा यो पुस्तक सिर्जना भएको हो। यो म पुस्तक जसरी पनि लेखेरै छोड्छु भनेर लेखेको पनि होइन, यसमा कुनै राग छैन।
ए
अथवा यसले चाहिँ मलाई साधनामा असर गर्छ, म पुस्तक लेख्दै लेख्दिनँ भन्ने द्वेष पनि होइन।
छैन।
जसरी नदी जसरी जीवन बगिरहन्छ त्यो बहावमा यो एक घटना हो। यसलाई हामीले तटस्थपूर्वक नै लिएको कारणले गर्दाखेरि यसले मेरो साधनामा कुनै पनि विघ्न बाधा छैन र मलाई अघि पनि भने झन् सहज हुने भयो। यो पुस्तक दिएपछि म आफ्नो साधनामा अझ गहिरो तरिकाले लाग्न सक्ने भएँ।
यो पुस्तक कस्ता किसिमका साधक वा व्यक्तिले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ वा यसलाई मनन गरेर अघि बढ्न सक्नुहुन्छ?
यो पुस्तक सबैको लागि लाभदायी नै छ। मैले यसलाई सिम्पलभन्दा सिम्पल भाषामा लेख्ने कोसिस गरेको छु। साधना नगरेकोहरूले साधना सुरु गर्न चाहे पनि काम लाग्ने पुस्तक हो यो। र साधना विशेष गरी साधना गरिरहेका अनि साधना गरेर पनि एक दुई पटक समाधि अनुभव भइसकेका र समाधि त अनुभव हुने फेरि फर्केपछि फेरि समाधि हराउने यस प्रकारका साधकहरूलाई विशेष यो उपयोगी हुन्छ। किनभने त्यसमा कर्मको कुरालाई ख्याल गरेको हुँदैन, यसमा कर्मको कुरा व्याख्या गरिएको छ। यदि हामीले कर्मको नियमलाई बुझ्ने हो भने र हामीले कर्म नबिगार्ने हो भने, यानि बोलेको कुरा, सोचेको कुरा, गरेको कुरा, खानपिनका कुराहरू, हाम्रो आहार विहारका कुराहरू, यदि यो हामीले कर्मको नियम अनुसार, प्रकृतिको नियम अनुसार हामीले यसलाई चलाउने हो भने साधना नगरे पनि गति शून्यतामा पुग्न सकिन्छ। भन्नाले जो जो जहाँ जहाँ हुनुहुन्छ, साधक, गैर साधक सबैलाई यो पुस्तकले चाहिँ गति शून्यता अवस्थामा लानको लागि सहयोगी हुन्छ जस्तो मलाई लाग्छ।
यो पुस्तकको जुन शीर्षक नै रहेको छ निकै उत्कृष्ट लाग्यो मलाई पनि, होइन?
हजुर,
यो गतिशीलताबाट गतिशून्यता, होइन? हुन त अघि पनि हजुरले भन्नुभयो, तर पनि यही शीर्षक चाहिँ हजुरलाई कसरी भाव आयो कि कसैले सिफारिस गर्नुभयो कि कोही माध्यम बनिदिनु भयो कि यो शीर्षकको लागि?
यसमा धेरै कुराहरू छन्। म कुनै पनि कुराहरू सतही तरिकाले गर्दिनँ। यो गतिशीलताबाट गतिशून्यता शीर्षक आउनुमा पनि भित्रदेखि आउने इन्ट्युसन अनि त्यसमा भावका कुराहरू यसमा जोडिएको छ। मैले गरेको साधना भनेको मौन साधना हो, यानि गतिशून्यता हो। म मौनमा रहन चाहन्छु अथवा मौनमा रहन्छु। म मेरो वास्तविक स्वरूप यही नै हो। 100% चाहिँ म मेरै स्थिर स्वरूप अवस्थामा रहने। तर त्यो हुँदा हुँदै पनि यो शरीर किन आयो त, यो मन किन आयो त, गति शून्यबाट गति शून्यशीलता कसरी उत्पन्न भयो त, यसमा मैले साइन्टिफिक तरिकाले व्याख्या गरेको छु। सुरुमा म स्थिर अवस्थाको कैवल्य अवस्था भनौँ, मोक्ष अवस्था भनौँ, मेरो वास्तविक स्वरूप भनौँ, सुरुमा म त्यो अवस्थाबाट यो शरीर मनमा कसरी आएँ त, अनि यो शरीर मन आइसकेपछि यो मनमा विचार कसरी बन्छ त, भाव कसरी बन्छ त, कसरी बोली व्यवहारमा जान्छ, कसरी हामी गतिविधिमा जान्छौँ र गतिविधिले फेरि अर्को गतिविधि कसरी बनाउँछ भनेपछि हाम्रो यात्रा भनेको अहिले हामी गतिशील शरीर मनको अवस्थामा छौँ। यसलाई पुनः कसरी हाम्रो वास्तविक स्वरूप गतिशून्य अवस्थामा लाने त, मेरो साधना यही भएको कारणले र मैले दिन खोजेको कुरा पनि यही नै हो। साधकहरूको आफ्नो स्वरूप भनेको स्थिर अवस्था नै हो, समाधि अवस्था नै हो, निर्विकल्प समाधि अवस्था नै हो। तर अहिले हामी छौँ गतिशील अवस्थामा छौँ, समाधिको अवस्था पनि छैन, सविकल्प समाधिको अवस्थासम्म पनि छैन। भनेपछि मैले यदि मेरो जुन रियल स्वरूप छ त्यहाँबाट यहाँसम्मको प्रोसेसिङ के हो, कुन कुन लेभलबाट म यहाँसम्म आउने रहेछु, फेरि कुन कुन लेभलबाट फर्केर त्यहीँसम्म जाने रहेछु, त्यो कुरा हामीले जान्यौँ भने सहज तरिकाले आफ्नो स्वरूपसम्म पुग्न सकिन्छ भनेर मलाई दिनुपर्ने जुन मेसेज थियो त्यो मेसेजको अनुसार नै मैले गतिशीलताबाट गतिशून्यता, अहिले शरीर मनको अवस्था गतिशील छ, यसलाई चाहिँ हामीले कसरी आफ्नो स्वरूप गतिशून्यता पुग्ने र यसका लागि 7वटा स्टेप भएको कारणले 7 सोपान भनेर भनिएको छ। यी 7 सोपानहरू हामीले अभ्यास गर्ने हो भने हामी आफ्नै स्वरूपमा पुग्न सक्छौँ। यो शीर्षक कसरी बन्यो भने मैले धेरै कुराहरू अनुभव गरेँ। धेरै कुराहरू अनुभव गरेको कुरा मेरो लागि त महत्त्वपूर्ण छ, तर अरूको लागि महत्त्वपूर्ण नहुन पनि सक्छ, अरूको लागि त्यो ज्ञान काम नलाग्ने पनि सक्छ। के काम लाग्छ भन्दाखेरि सबैजना मानिसको मन अहिले त गतिशील नै छ, शरीर त गतिशील नै छ, हुन पनि पर्यो।
अनि त्यही गतिशील शरीर मनलाई कसरी चाहिँ मैले चाहन्छु सबैजना गतिशून्यताको अवस्थाको अनुभव गरौँ, कसरी पुर्याउने त भनेपछि शीर्षक नै यसलाई बनाउनु पाए अलिकति क्याची हुन्छ कि भन्ने लागेर मलाई लागेको छ। अर्को कुरा चाहिँ के हो भने मलाई सुरुमा मन थियो यो साधना पथका 7 सोपान, इङ्ग्लिसमा भन्नुपर्दाखेरि 7 steps to inner journey भन्ने खालको मलाई कन्सेप्ट आएको थियो।
हजुर।
वास्तवमा मैले दिनु खोजेको 7वटा स्टेप हो। यो 7वटा स्टेप अभ्यास गऱ्यौँ भने हामी हाम्रो स्वरूपमा पुग्ने, तर अहिलेको अवस्था के हो र कहाँ जानुपर्ने हो भन्ने कुरा इङ्गित गर्नुको लागि यो कुरा लेखिएको हो। गतिशीलताबाट गतिशून्यता, र जुन यहाँ वज्र राखिएको छ यो वज्र भनेको चाहिँ शून्यताको प्रतीक हो। र शून्यता भन्ने बित्तिकै हामीलाई लाग्छ यहाँ केही पनि नभएको, खाली, केही पनि छैन भन्ने जस्तो अर्थ लाग्छ। वास्तवमा शून्यता भनेको केही पनि नभएको अवस्था होइन। शून्यता भनेको हाम्रो वास्तविक स्वरूप हो। यसमा विशुद्ध केवल एक मोक्ष स्थिति भनेर व्याख्या गरिएको छ त्यो अवस्थालाई। शून्यता भनेको हाम्रो वास्तविक स्वरूप हो। अब हामी भन्छौँ चेतना हो, हाम्रो आत्मा हो, परमात्मा, ब्रह्म आदि इत्यादि, अनात्मा आदि इत्यादि जे जस्तो अवस्था छ त्यो सबै गति शून्यता हो।
अनात्मा,
त्यो गति शून्यता सिम्पली अर्थमा भन्नुपर्दाखेरि शरीर मनको गतिबाट रिक्त भएको अवस्था गति शून्यता। शरीर मनको गति छैन, तर त्यहाँ के छ भन्दाखेरि चेतना छ, यस्तो छ। यसमा अझ पनि क्लियर हुनलाई एउटा उदाहरण दिन्छु म। वास्तवमा हाम्रो बुझाइ मा हामी के छ भने, जस्तै अहिले हजुरले मलाई देखिरहनु भएको छ, यो शरीर देखिरहनु भएको छ, शरीर चलेको पनि छैन। शरीर चलेको छैन भने शरीरको गति शून्य अवस्थामा छ। शरीर यो गति शून्यमा छ, अनि तर पनि यो गति शून्य मात्र छैन। यहाँ बाहिरबाट हेर्दाखेरि यो शरीर जस्तै मेरो यो पार्ट भनौँ न, यो पार्ट अहिले चलेको छैन, यो गति शून्य नै भयो। तर यसलाई हामीले एटोमिक लेभलमा हेऱ्यौँ भने यो पनि गतिशील नै छ, सूक्ष्म रूपमा हेऱ्यौँ भने यो पनि गतिशील नै छ।
सूक्ष्म रूपमा हेर्दा
त्यसलाई हामीले यसमा व्याख्या गरेको अनुसार तरङ्ग, वेदना, यसलाई हामीले वेदनासम्म अनुभव गर्न सक्यौँ, वेदनासम्म हेर्न सक्यौँ। हेर्ने भनेको यो आँखाले हेर्ने होइन, इन्ट्युसनले थाहा पाउने, अनुभव गर्ने होइन, अन्तर्ज्ञान।
अन्तर्ज्ञान, हजुर
यदि हामीले यो पार्ट हेर्दाखेरि अहिले गति शून्य छ, तर यसलाई हामीले सूक्ष्म रूपमा हेऱ्यौँ भने यो पनि चलिरहेको छ, यो पनि यति तीव्र गतिमा चलिरहेको छ, तर यसलाई अहिले हामीले पक्र्न सक्दैनौँ, तर ध्यानमा रहँदाखेरि पक्र्न सक्छौँ। हामीले बत्ती बलेको देख्छौँ, बत्ती त बलिरहेको जस्तो लाग्छ, तर वास्तवमा त्यो बत्ती पनि निभ्ने बल्ने निभ्ने बल्ने भइरहेको हुन्छ। त्यो हाम्रो माइन्डले क्याच गर्न सक्दैन, किनभने हामीले बाहिर बलेको मात्रै देख्छौँ।
देखिन्छ,
हाम्रो माइन्ड त्यति सूक्ष्म छैन कि त्यो बलेको निभेको बलेको निभेको हेर्ने त्यति एक्टिभ छैन अहिले। मैले भन्न खोजेको के हो भने, यदि एटोमिक रूपमा हेर्ने हो भने गतिशीलता र गतिशून्यता एउटै छ, फरक फरक होइन।
एउटै छ, हो छैन।
गतिशीलतामै गतिशून्यता छ, गतिशून्यतामै गतिशीलता छ।
हो, मलाई यसैमा अघि जिज्ञासा किन आएको थियो भने, मैले अब हजुरको पुरै कुरा किन सुने भने गतिशीलताबाट गतिशून्य बाट भन्नुभयो नि होइन, अघि अब यसको प्रश्न पारिदिनु भयो हजुरले होइन, किनभने बाट भन्नु पनि पर्ने रहेनछ होइन।
हो हजुर,
यो जुन अन्तिम वाक्यले चाहिँ म आफूलाई पनि प्रभावित पारिदिनु भयो।
यो यस्तो छ यसमा। अब सत्यलाई हामीले बोल्न खोज्दाखेरि कुनै न कुनै भाषा हामीले प्रयोग गर्छौँ।
प्रयोग गर्नुपर्छ, सही हो,
प्रयोग गर्दाखेरि सत्यलाई भाषाले पक्र्न सक्दैन।
सक्दैन, एकदम सही।
यो चाहिँ सिम्पली भाषामा चाहिँ अब अहिले शरीर मन गतिशील छ, किनभने उसले त्यो देखेकै छैन, गतिशून्यता देखेको छैन नि त।
त्यो त सधैँ गतिशील हुन्छ, देखेको छैन, हो छ, हो सधैँ हुन्छ नि त्यो त,
त्यहाँ गतिशून्यता पनि छ, तर उसले क्याच गर्न सकेको छैन। सधैँ गतिशून्यता गतिशीलता सधैँ सधैँ सँगै नै छ, तर अहिले आम मानिसले देख्ने गतिशीलता मात्रै छ, गतिशून्यता देख्न सकेको छैन।
दुईटा सधैँ छ, हो सधैँ छ, छ, हो छैन,
त्यो गतिशून्यता देख्न नसकेको कारणले अहिले चाहिँ उनीहरूले हेर्न सक्ने बुझ्न सक्ने भनेको गतिशीलता भयो, र मैले लान खोजेको गतिशून्यतासम्म।
हजुर।
र वास्तवमा जब यो गतिशून्यता यो 7 सोपानहरू अभ्यास गरिसकेपछि गतिशून्यताको अनुभव गर्छ, त्यति बेला थाहा हुन्छ कि गतिशीलता गतिशून्यता एउटै हो, दुईटा होइन।
यो कति राम्रो कुरा। र अझै यो पुस्तक अध्ययन गरेपछि फेरि पनि हजुरसँग एक दुईवटा मलाई जिज्ञासा यो र कार्यक्रम बनाउन मन लागेको छ, तर अध्ययन गर्नुपर्छ। यसलाई त्यत्तिकै आफ्नो अहङ्कारले होइन कि अध्ययन गरेर अनि मात्रै म मथ्न चाहन्छु। र आजको लागि अब यो पुस्तक कोही चाहने युवा साधकहरू जसले हेरिरहनु भएको छ उहाँहरूले कसरी यो पुस्तक प्राप्त गर्न सक्नुहुन्छ, कहाँ पाइन्छ यो पुस्तक?
यो पुस्तक अब अहिले त यसको वितरण धेरै गरेको छैन।
हुन त नेपालभरि साधकहरूले मलाई कन्ट्याक्ट चाहिँ गरिरहनु भएको छ, यो कसरी प्राप्त गर्न सकिन्छ भनेर। मैले कोसिस गरिरहेको छु। मेरो कोही पनि डिस्ट्रिब्युटर छैन। काठमाडौँमा मैले यसलाई 3-4वटा किताब पसलमा राखिसकेको छु। रत्न पुस्तक भण्डारमा छ, यसै गरी बागबजारको अरू किताब पसलहरूमा छ। अब यसै गरी मलाई चाहिँ के लाग्छ भने मलाई यो किताब बिक्री गर्नु छैन।
होइन, बिक्री भन्दा हजुर हजुर
मैले भन्न खोजेको के हो भने यसै गरी हजुर हामी यसरी जोडिएका छौँ होइन, अनि साधक साधक यसरी जब हामी सत्सङ्ग मार्फत यसरी गरी छलफल गर्दै अनि त्यसपछि अध्ययन गर्ने, यो हिसाबमा यो किताब गयो भने मलाई बल्ल आत्मसन्तुष्टि मिल्छ।
हजुर हो हजुर। होइन, अब यो भिडियो हेर्ने कोही नयाँ दर्शक हुनुहोला, तपाईँसँग नजोडिने, उहाँले कसरी पाउनुहुन्छ त्यो किताब?
उहाँहरूको लागि त बागबजारमा किताब पसलमा पाइन्छ होइन। यसै गरी बागबजारमा भण्डारी
बागबजार कुन कुन किताब पसल? भण्डारी।
पुस्तक पसल होला सायद, नाम मैले बिर्सेँ।
हजुर। ए हजुर,
अनि त्यसै गरी रत्न पुस्तक भण्डारमा भयो, पाइन्छ।
रत्न पुस्तक भण्डारमा पाइन्छ? पाइन्छ। ए
पाटनमा पनि मैले पाटन बुक सपमा राखेको छु, पाटन ढोकाको गेटमै।
हजुर। ए हजुर।
काठमाडौँमा अहिले एक ठाउँमा राखेको छ, एउटा माइन्ड बडी सेन्टरमा राखिसकेको छु।
ए माइन्ड बडी सेन्टर हो, त्यो अनामनगर। हजुर।
हो, माइन्ड बडी सेन्टरमा राखेको छु। तर मलाई यति ठाउँमा किताब वितरण गर्दाखेरि मलाई आत्मसन्तुष्टि मिलेन।
ए ए सत्सङ्ग गरेर।
म चाहन्छु यसै गरी भेटघाट गर्ने, सत्सङ्ग गर्ने, आफ्नो कुरा सेयरिङ गर्ने, त्यसपछि किताब वितरण गर्ने।
हजुर, जस्तो अघि परमाजीले लिनुभयो होइन?
यसरी नै गर्दाखेरि आत्मसन्तुष्टि मिल्दो रहेछ।
हजुर हो।
अब त्यही पनि अब सबैजनालाई यसरी सत्सङ्ग गर्ने टाइम छैन, फुर्सद छैन, भेट्न सकिएन भने चाहिँ म ठाउँ ठाउँमा किताब पसलहरूमा राख्ने मैले कोसिस गरिरहेकै छु।
हजुर। हस्, किनभने यो पुस्तकको बारेमा म हजुरसँग यसलाई अध्ययन गरेर कुनै पोइन्टहरू लिएर, जिज्ञासाहरू लिएर पुनः सत्सङ्ग गर्नेछु। अन्त्यमा अब हामी कार्यक्रम 21-22 मिनट हुन लाग्यो। अन्त्यमा हजुरले केही भन्नुपर्ने छ त यो पुस्तकको बारेमा?
यस्तो हुँदो रहेछ, साधकहरूले साधना गर्दाखेरि केही न केही अनुभव त गरेका हुन्छन्। अनुभव गरिसकेपछि मलाई अब पुग्यो भन्ने, म हाई लेभलको साधक भएँ भन्ने खालको एक प्रकारको भ्रम जस्तो आउँदो रहेछ। अनि त्यो आउँदाखेरि चाहिँ के जान्नुपर्छ भने यो पनि जानेवाला छ, यो पनि जानेवाला छ।
सही हो, एकदम।
यसमा मैले व्याख्या गरेको छु, जे जति कुराहरू शरीर मनले अनुभव गर्छ, चाहे भौतिक कुराहरू चाहे आध्यात्मिक अनुभवहरू, सबै जानेवाला छ, क्षणिक हुने यिनीहरू सबै होइन, कुनै सुखद होलान् कुनै दुःखद होलान्।
हजुर, क्षणिक।
र यसलाई हामीले पक्रिरहन खोज्नु नै दुःखको कारण हो।
सही हो।
जसरी नदी बहिरहन्छ हामी पक्र्न सक्दैनौँ, यसै गरी जस्तो सुकै अनुभव, आध्यात्मिक अनुभव अनि यो भौतिक अनुभव, भौतिक जीवनका अनुभवहरू जे जस्तो अनुभव भए तापनि यो जानेवाला छ। त्यही भएर यो नै अन्तिम हो, मलाई पुग्यो हो, म इन्लाइटेन भइसकेँ, म अब मलाई केही पनि चाहिँदैन भन्ने भ्रममा नबसिकन यथार्थमा अहिलेको शरीरको मनको अवस्था के छ, अहिलेको शरीरको मनको अवस्थाको प्रतिको होस र अहिले शरीर मनको जुन आफ्नो अवस्था छ त्यसको अनित्यताको बोध र त्यसमा तटस्थ रहने, यो तिनवटा कुरा चाहिँ हर क्षण जबसम्म शरीर मन रहन्छ तबसम्म यो सजगता, त्यसपछि अनित्यता र तटस्थता, यो तिनवटा कुरा को अभ्यास रहिरहनुपर्छ भन्न चाहन्छु। र यो अन्तिममा यो पुस्तकको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो पुस्तक जसरी मैले तयार पारेँ यसमा धेरै मेहनत मेरो छ होइन। यो जस्तै एकान्तवास कति म बसेँ, यसरी गुफामा कति बसेँ, कति आश्रमहरू धाएँ, सबैलाई त्यो सम्भव हुन सक्छ। त्यस कारणले गर्दाखेरि जो जो जहाँ जहाँ हुनुहुन्छ एकपटक यो पुस्तक पढ्नु र यसमा भनेका कुराहरू धेरै सरल छ। यसमा चारवटा ध्यान विधिहरूको बारेमा मैले व्याख्या पनि गरेको छु। घरमै बसेर गर्न सकिन्छ। घरमै बसेर एकपटक अभ्यास गरी हेर्नुहोस् र यो 7वटा सोपान जसले अभ्यास गर्छन् उनीहरूलाई चाहिँ आफ्नो स्वरूप, आफ्नो गति शून्यता अवस्था अनुभव हुन्छ र पनि फेरि फर्किनुपर्छ। कारण यसमै बताइएको छ, कर्मको कारण हो। कर्म सुधार्ने, नयाँ कर्म नबनाउने र पुरानो कर्मबाट आएको फलमा चाहिँ मलाई पुग्यो भन्ने अहङ्कार नराखिकन सदा अभ्यासमै लागिरहने भन्न चाहन्छु।
हस् पेमाज्यू, यो छोटो सत्सङ्ग, किनभने आज अघिल्लो एउटा सत्सङ्ग पनि गरिसकेका छौँ हामीले 2 घन्टा, र हजुरसँग त हामीले धेरै सत्सङ्ग गरिसकेका छौँ, तर आज पुस्तकको यो विषयलाई मैले थोरै यो 25 मिनटमा समेट्न कोसिस गरेँ होइन। हुन त यो पुस्तकलाई हामीले अनन्त यसका ज्ञानहरू छन्, समेट्न सकिँदैन। भोलिका दिनमा फेरि पनि हामीलाई एपिसोडहरू परमात्माको अस्तित्वले इच्छा भयो भने फेरि पनि हामीले यसमा गर्नेछौँ। र आज यहाँ आइदिनु भयो बनेपादेखि उमाकुण्डमा, हजुरलाई धेरै धेरै आभारी।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्।
गतिशून्यता यसमा के भन्न खोजेको भने हाम्रो शरीर र मन सदा गतिशील भइरहने, यसलाई चाहिँ कसरी गतिशून्यतामा लाने, अनि यसका सातवटा सोपानहरू के के हो, यो सातवटा सोपानहरू व्याख्या गरेको छ।
हजुर,
अनि यो सातवटा सोपान हामीले अभ्यास गऱ्यौँ भने हामी कुनै गुफामा बस्नुपर्ने, एकान्तवास बस्नुपर्ने, होइन, एकदमै कडा साधना गर्नुपर्ने, त्यस्तो नगरिकन पनि हामी चाहिँ आफ्नो स्वरूपमै गृहस्थमै बसेर अफिसमै काम गर्दा गर्दै पनि परिवारलाई सम्हालेर पनि हामी हाम्रो स्वरूपमा पुग्न सकिने जुन मेरो यात्रा छ, यसरी मैले अनुभव गरेको कुरालाई चाहिँ व्याख्या गरेको छ पुस्तकमा।
गृहस्थमै बसेर।
यो आज हाम्रो पनि अहोभाग्य, जसरी हाम्रो श्रद्धेय एकजना परमाज्यू हुनुहुन्छ, उहाँको माध्यमले आज हाम्रो श्रद्धेय अर्को साधक पेमा झाङज्यू र जुन यो नेपथ्यमा रहेको यो राजनले पनि यो अनुभूति गर्न पाएको छ। आज दिव्यपुरीको माध्यमले दुईजना उच्च स्तरको साधक साधिकाहरूसँगको यो साथ, उहाँले अघि नै भन्नुभयो एउटा सन्त मिलन, एउटा एक आपसमा एउटा मिलन भएको छ।
हजुर,
निकै आभारी छौँ हाम्रो परमाज्यू र पेमा झाङज्यूप्रति। हजुरलाई केही भन्न मन लाग्छ परमाज्यूलाई?
एकदम खुसी छु म आज यस्तो दिव्यात्माहरूसँग भेटघाट हुन पाउँदाखेरि।
हजुर
यो प्रसाद घर लिएर जाँदैछु, ग्रहण गर्नु पर्यो।
हजुर, हस् हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।